नेपाल टिभी। पछिल्लो समयमा चाहिँ एलिना रायमाझीलाई चाहिँ जयकिशन बस्नेतले गोसाइकुण्डमा चाहिँ झ्यानाकुटी जाइँ गर्न लगेको भन्ने कुरा पनि हल्ला छ अहिले। यो के साँचो कस्तो के हो, यसको बारेमा के भन्नुहुन्छ हजुर?
होइन होइन, फिल्म सुटिङ गर्न गएको बेला नि कसले बिहा गर्छ भने
खै म
त्यस्तो के परेछ मजाले भन्नुहोस्, भनेरै भन्नु,
त्यो भन्दा हुन्छ। फर्स्ट टाइम फार्मेसी पसलमा कन्डम किन्न जाँदा के भयो अरे? मलाई पर्नुपर्छ, तर मलाई के पनि भएको छैन।
भन्नाले मलाई
कसरी भन्नुभयो तपाईँ? सेक्स अनुभव कुन बेलामा बेस्ट लाग्छ? जे पनि पर्न सक्छ यो कुरा हो, लकी ड्र दर्शकका लागि चाहिँ सरप्राइज हुन्छ।
मतलब मैले यो क्वेसनै बुझिनँ कि अलि। सेक्स अनुभव
सेक्स अनुभव कुन बेलामा बेस्ट लाग्छ? टाइमिङ हुन्छ नि त, जस्तै बेस्ट भनेको राम्रो लाग्छ
कुन बेलामा रमाइलो लाग्छ?
बिहान, दिउँसो, बेलुका, राति त्यही त होला नि।
हो, त्यही कुरा हो।
सायद राति।
मलाई थाहा छैन यो कुरा, तपाईँलाई थाहा होला।
मलाई पनि थाहा छैन, जे होस् हुनसक्छ राति।
क्वेसन तपाईँलाई आएको हो, राति
छेउमा बसेको ह्यान्डसम केटालाई मन पर्यो भने डेटिङमा
जानलाई रिक्वेस्ट गर्ने
रिक्वेस्ट एक्टिङै परेछ क्या दर्शकका लागि।
जानलाई रिक्वेस्ट गर्ने। अब तपाईँसँग गऱ्यो कि सरसँग?
तपाईँलाई दुईजनामा कुन चाहिँ ह्यान्डसम लाग्छ?
होइन होइन, फिल्ममा गरेर आयो, उसले गर्दा
अब तपाईँसँग गर्छु है त। कहाँबाट सुरु गरौँ? यसको काम त सक्यो थाहा।
हुन्छ।
हाई, तिम्रो नाम के हो?
मेरो नाम मिलन विष्ट।
हो र, म एलिना।
ए एलिना हो,
कहाँ बस्छौ?
म सामाखुसी बस्छु।
ए हो र, म पनि सामाखुसी बस्छु नि त।
हो र? तर आज फर्स्ट टाइम देख्दैछु मैले।
मैले त तिमीलाई देखिरहेको थिएँ
कहाँ देखेको मलाई?
त्यही बाटोमा त अन्डा किन्न आउँदा।
नमस्कार, आहा नेपाल टिभीको आहा गसिपमा आज हामीसँग हुनुहुन्छ आउँदो असोज 5 गतेबाट देशैभरि एकैसाथ रिलिज हुँदै गरेको धुम 3, यानि कि धुमको सिक्वेल धुम 3 का नायक र नवनायिका हुनुहुन्छ। यहाँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ। उहाँलाई भन्दाखेरि हामीले किङ अफ कमेडी भन्दा पनि फरक नपर्ने, पटकथा, कथा, नृत्यमा त्यस्तै अब्बल, यानि कि multi dynamic, multi talented, versatile नायक जयकिशन बस्नेत र नवनायिका एलिना रायमाझी हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। त्यसै गरी आहा नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको नमस्ते।
र म जयकिशन बस्नेतको तर्फबाट पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
यो स्वागत गर्दाखेरि दुवैजना झुकिनु भयो सँगै।
होइन, को बोल्ने पहिला?
पहिला उसले भन्ला कि भन्ने भयो नि त।
मैले फेरि उहाँले सरले भनिसिन्छ कि भनेर।
यो जोडी अहिले निकै चर्चामा छ। हुन त धुम 1, धुम 2 र धुम 3मा, अब धुम 3मा हामी हेर्न बाँकी नै छ। तपाईँहरूको लगभग यहाँहरूको पर्खाइको बाँध त्यहाँसम्म नटुटोस्। असोज 5 गते देशैभरि एकैसाथ पछिल्लो समयमा अलिक फरक स्वादमा चाहिँ नेपाली सिनेमा बजारहरूमा धुम 3 आउँदैछ। दरिलो, झर्किलो र धमाकेदार रूपमा भनौँ हामी। अब हामी अलिकति विषयवस्तुतिर लाग्छौँ आजको प्रोग्रामका लागि। के छ पछिल्लो अवस्था यहाँहरूको, कहाँ कहाँ पुग्नुभयो, धाइरहनु भएको छ प्रमोसनका लागि?
अहिले हाम्रो केही एक हप्ता 8-9 दिन अगाडि हामीले धुमथ्रीको पहिलो गीत रिलिज गरेका थियौँ, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो भन्ने होइन। त्यो गीत नि सबै दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ। र त्यसै गरी अब हामीले धुमथ्रीकै अब दोस्रो गीत, जुन गीत चाहिँ हामीले गोसाइकुण्डमा गएर खिचेका थियौँ, त्यो गीत चाहिँ हामी भोलि अब शुक्रबार दिउँसो 3 बजे धुमथ्रीको दोस्रो गीत रिलिज गर्दैछौँ। त्यही हो प्रचार प्रसारमा।
अब मिडियामा पछिल्लो समयमा चाहिँ एलिना रायमाझीलाई चाहिँ जयकिशन बस्नेतले गोसाइकुण्डमा चाहिँ झ्यानाकुटी जाइँ गर्न लगेको भन्ने कुरा पनि हल्ला छ अहिले। यो के साँचो कस्तो के हो, यसको बारेमा के भन्नुहुन्छ हजुर?
होइन होइन, फिल्म सुटिङ गर्न गएको बेला नि कसले बिहा गर्छ भने मैले अरू मिडियामा पनि भनेको थिएँ।
अब धेरै कुरा आइरहेको थियो, गोसाइकुण्डमा गएर सुटिङ गरेन नि बिहा गरेर आयो भने भोलि थाहा हुन्छ।
हजुर,
गीत हेरौँ न, गीतको सिनले बताइहाल्छ नि अब त्यहाँ सुटिङ गरेको होइन कि होइन भन्ने कुरा।
पक्कै पनि दर्शकवृन्द हामीहरू अन्यलमा नपरौँ। उहाँहरू चाहिँ गीतको सुटिङको क्रममा जानुभएको रहेछ, मिडियाहरूले बङ्ग्याएर अलिकति त्यसलाई चाहिँ न्युज बनाइदिनु भयो। भोलि मात्र भदौ 1 गते धुम 3 को सेकेन्ड गीत रिलिज हुँदैछ। यहाँहरू चाहिँ पर्खाइमा हुनुहुन्छ, तम तयार हुनुहुन्छ। अब अलिकति बसाइलाई हामी रमाइलो बनाउँछौँ। आज हामी एउटा गेम खेल्दैछौँ। प्रत्येक चिटमा चाहिँ फरक फरक कुरा लेखेको छ।
एउटा 10वटा जति होला हामीसँग जम्मा जम्मी।
सबै चिट भ्याउने होइन नि? ओ my God.
दुवैजनाले पालै पिलो गरेर एउटा एउटा चिट झिक्ने, त्यसमा जे पर्छ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसको चाहिँ क्राइटेरिया।
ओके,
फर्स्टमा चाहिँ अब तपाईँको पालो।
सरको पालो,
ल सरके
लेडिज फर्स्ट
जेन्ट्स फर्स्ट।
लेडिज फर्स्ट होइन, सुरुमा त आउने एफ आउँछ फिमेल।
जत्न पनि निकाल्ने नि हुन्छ है।
एउटा चाहिँ निकाल्नुहोस्, के पर्छ?
छेउमा बसेको ह्यान्डसम केटालाई मन पर्यो भन्दै डेटिङमा
जानलाई रिक्वेस्ट गर्ने
जानलाई रिक्वेस्ट गर्ने।
रिक्वेस्ट कसरी गर्नु छ? एक्टिङै परेछ क्यारे दर्शकका लागि।
अब तपाईँसँग गरौँ कि सरसँग?
एलिना रायमाझीको एक्टिङ। तपाईँलाई दुईजनामा कुन चाहिँ ह्यान्डसम लाग्छ?
होइन, हामी त फिल्ममा गरेर हो, उतै गर्दा हुन्छ,
अब तपाईँसँग गर्छु है त।
हजुर
कहाँबाट सुरु गरौँ? यसको काम त सक्यो है, फाल्दैन।
हजुर।
अरू हुन्छ।
हाई,
हाई,
तिम्रो नाम के हो?
मेरो नाम मिलन विष्ट।
हो र, म एलिना।
ए एलिना हो,
कहाँ बस्छौ?
म सामाखुसी बस्छु।
ए हो र, म पनि सामाकुसी बस्छु नि त।
हो र? तर आज फर्स्ट टाइम देख्दैछु मैले।
मैले त तिमीलाई देखिरहेको थिएँ
कहाँ देखेको मलाई?
त्यही बाटोमा त अन्डा किन्न आउँदा।
होइन होला, कोही अर्कै लागि देखेको होला नि त।
होइन तिमीलाई जो, मैले तिमीलाई केयर गरिरहेको थिएँ नि त। अनि आज दिउँसो के काम छ तिम्रो?
आज मेरो हस्पिटलमा काम छ, अङ्कल बिरामी हुनुहुन्छ क्यारे।
ए अङ्कल त अनि भोलि भेट्न गयो भने अङ्कल?
मेरो लागि त बिरामी ठुलो मान्छे हो नि त, बिरामीलाई त सन्चो बनाउनु पर्यो नि।
होइन, बिरामी त ठुलो मान्छे भइहाल्यो नि, किनभने मैले अरू केही नि भनेको छैन त, बिरामी त ठुलो मान्छे भइहाल्यो होइन, त्यही पनि यस्तो मिलाउनु मिल्दैन।
के मिलाउनु पर्ने हो र फेरि?
तिम्रो म अरू कतै घुम्न जाऊँ न,
फेरि मेरो गर्लफ्रेन्डले थाहा पायो भने मार्ला फेरि।
तिम्रो गर्लफ्रेन्ड पनि छ हो र?
छ र त भनेको मैले।
मसँग हिँड न, तिमीले आफ्नो गर्लफ्रेन्डलाई भुलिहाल्छौ नि मसँग हिँड्न थालेपछि।
त्यस्तो के छ जादु त्यस्तो भुल्नै पर्ने मैले आफ्नो गर्लफ्रेन्डलाई?
हिँड न, थाहा पाइहाल्छौ नि।
एकदमै रमाइलो गर्नुभयो एलिना रायमाझीले। धुम थ्रीमा यस्तै मसालेदार प्रस्तुतिहरू बाँकी नै छन् अझै, त्यो आशा गरौँ हाम्रो पर्खाइको बाँध नटुटोस्। धुम थ्री असोजको 5 गते देशैभरि रिलिज हुँदैछ। म बारम्बार यो कुरा दोहोऱ्याएको छु किनकि आजका पाहुनाहरू धुम थ्रीकै नायक नायिका हुनुहुन्छ। अब दाईको पालो।
के पर्ने हो
के थाहा भइहाल्छ नि।
हेल्थ भन्नु ए त
फर्स्ट टाइम
रमाइलो परेछ,
खै म पढ्छु
त्यस्तो के परेछ मजाले भन्नुहोस् भनेरै भन्दै।
ए भन्दा हुन्छ। फर्स्ट टाइम फार्मेसी पसलमा कन्डम किन्न जाँदा के भयो अरे? मलाई पर्नुपर्छ तर मलाई के पनि भएको छैन।
धन्नले मलाई
त्यो कसरी भन्नुभयो तपाईँले त्यहाँ के रियाक्सन के पाउनुभयो?
फर्स्ट टाइम म कन्डम किन्न जाँदा चाहिँ के हो भने लगभग लगभग 15-20 वटा मेडिकल चाहेको थिएँ। त्यसमा कारण किनभने कुनै न कुनै मेडिकलमा कोही न कोही केटी भइहाल्थ्यो कि।
ए ए
अनि त्यसमा लास्टमा एउटा कालीमाटीमा चाहिँ एउटा पसलमा चाहिँ एउटा केटा मान्छे मात्र रहेछ, मैले सिधै गएर भने कन्डम दिनु भने, तर मन मलाई लाज चाहिँ लागिरहेको
ए
थियो।
रमाइलो गफ भइरहेछ। आज हामीसँग हुनुहुन्छ धुम थ्रीका नवनायिका र नायक जयकिशन बस्नेत र एलिना रायमाझी। उहाँहरूको जोडी एकदमै जमेको छ पछिल्लो पटक म्युजिक भिडियोमा होस् चाहे फिल्ममा। एलिना रायमाझीका तमाम म्युजिक भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। आजको बसाइ एकदमै अत्यन्तै रोमाञ्चक हुँदै गइरहेको छ। फेरि हामी नेक्स्ट वान, अब एलिनाजीको पालो।
आफ्नो सबैभन्दा सेक्सी अङ्ग के बताउनु?
हजुर,
मेरो हेराइ हो,
हेराइ नै सेक्सी छ। त्यसो भए दर्शकलाई एकचोटि त्यो सेक्सी हेराइले हेरिदिनुहोस् त।
मेरो आँखा हो। होइन, मैले हेर्नै पर्दैन।
त्यही भएर त मैले उसको हेराइ सेक्सी भएर मैले गीतै राखेको छु नि त धुमथ्रीमा, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो भनेर अस्ति रिलिज भइसक्यो थियो।
उहाँले लेखेको होइन बारे, टङ्क दाइले लेखिसकेको
लेख्न त मैले लगाएँ नि त।
टङ्क र बुढाथोकीको स्वरमा यहाँहरूले त्यो गीत हेरिसक्नु भएको छ। तिम्रो हेराइले मलाई एकदमै एक्साइटेड बनायो। साँच्चीकै नै हेराइ एकदमै ताजुब छ, अलौकिक छ।
छ।
त्यसमा पनि अझ रेशमी कपाल, मिलेको जिउडाल र फिगर पनि साँच्चै कमाल र बबालै छ। हामीसँग यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा कुराकानी क्रमलाई हामी अगाडि बढाउँछौँ। नेक्स्ट वान सरको पालो। अब
खै मैले त्यस्तै त्यस्तै पर्दछ।
भाग्य चिट्टा हो यो लकी ड्र।
राति सुत्ने बेला लगाउने ड्रेसअप के के हो बताउनु। यो त सहिलै हो, त्यो त ठाउँ अनुसार हुन्छ।
के लगाए?
एक्लै भयो छु भने केही पनि लाउँदैन, अब सिचुएसन अनुसार हुन्छ।
एक्लै हुनु भएको बेलामा चाहिँ केही पनि लाउनु हुँदैन।
प्राय नत्र म ट्र्याक लाउँछु,
अब एलिनाजीको पालो।
लामो हाँसो खित्का छोडेर हान्ने,
एक्टिङै परेछ क्यारे। हाँसो, लामो हाँसो, खित्का छोडेर हाँस्नु पर्ने
म हाँस्ने?
त्यसले खित्का छोडेर हान्ने,
भयो।
मलाई आउन्न नि हाँस्न त।
खित्का छोडेर हान्ने।
तपाईँले हाँस्नु न त मेरो भएको छ।
आफ्नो भएको त आफैले गर्नुपर्छ, रोलै राम्रो।
नै मलाई हाँस्न साँच्चै आउन्न कि हँसाइसो हँसाइसो र हाँस्छु न नि, हाँस्न आउन्न मलाई।
यो भाषा कताको हो तपाईँको चाहिँ? बडा हँसाइस्यो पश्चिम भन्नाले ठ्याक्कै गण्डक क्षेत्रको भाषा जस्तो लाग्यो मलाई।
मेरो पश्चिमको ठ्याक्कै अर्घाखाँची।
ए अर्घाखाँची नै परेछ क्यारे।
हजुर
अब नेक्स्ट वान हजुरको पालो।
उसले पास गर्यो।
म पास गरेँ।
पास गर्ने सकेन,
अब डिप लभमा परेको फिलिङ,
फिलिङ सेयर गर्ने।
फिलिङ्स सेयर गर्नु
डिप लभमा पर्दाखेरि के फिलिङ होला र?
फिल्म होइन फिलिङ्स
फिलिङ्स त्यही त, के फिलिङ्स होला त?
कस्तो पर्दाखेरि त फिलिङ
कस्तो हुन्छ अब त्यो मलाई परेको मैले भनिदिन्थेँ, अब मलाई परेन।
डिप लभमा पर्दाखेरि
अहिले म जस्तो छु त्यस्तै गर्नु।
साँच्चीकै नेपाली सिने क्षेत्रमा चाहिँ कमेडीको क्षेत्रमा चाहिँ एक छत्र राज गर्न सफल जयकिशन बस्नेतको नाम अगाडि आउँछ। उहाँका तमाम एक्सनमा पनि उहाँ चाहिँ कमेडी गर्नुहुन्छ, यो कुरा मैले भनिरहनु पर्दैन। आज हामीसँग हुनुहुन्छ धुम थ्रीका नायक, निर्देशक, पटकथाकार सबै अल इन वान जयकिशन बस्नेत र नवनायिका एलिना रायमाझी।
बोयफ्रेन्डले धोका दिएपछि
अब हामी फेरि गेमलाई अगाडि बढाउँछौँ।
ए मैले ल्याइसकेँ।
के पर्यो तपाईँ?
बोयफ्रेन्डले धोका दिएपछिको एक्टिङ अरे। अब बोयफ्रेन्ड मैसँगै छ कि छैन? छ है।
तपाईँलाई थाहा होला त्यो कुरा।
अब तपाईँ चाहिँ हो मेरो बोयफ्रेन्ड?
धोका दिइसकेपछिको एक्टिङ गर्नु पर्यो।
अँ त्यही त, जे होस् तपाईँसँगै हुनुहुन्छ तर सँगै छौँ है।
मैले धोका दिएँ तपाईँलाई, धोका दिएँ हेरेँ, अहिले सँगै छौँ, तर धोका दिएपछिको मिलन विष्ट,
अँ हजुरको नाम के रे? अब के भनेर सुरु गरेँ त?
नाम चाहिँ मिलन बिसोड बनाउने भनेर राखेको छु।
मिलन, ममा के कमी थियो र तिमीले मलाई धोका दियौ? मैले तिमीले भनेको के मानेको थिइनँ?
तिम्रो एटिट्युड मलाई मन पर्दैन, तिम्रो ड्रेसअप मलाई मन पर्दैन, हाम्रो समाज त्यहाँसम्म पुगेको छैन।
बाहिर बाहिर हिँड्ने देखेका छैनौ कस्तो कपडा लाएर हिँड्छन्। मैले त तिमीले भन्दाखेरि सुट भन्दाखेरि सुट, साडी भन्दा साडी, वान पिस भन्दा वान पिस त लगाएको थिएँ नि।
तिमीले मलाई हेर न, म फर्मल ड्रेसमा आएको छु आज, टाईमा छु, सुटमा छु।
अनि फोन गरेर भन्नु पर्थ्यो नि तिमीले, म यस्तोमा आउँदैछु तिमीले साडी लाएर आऊ भनेर।
मैले तिमीलाई हरेक कुरा भन्नुपर्छ।
तिमीले त सिकाएका हो नि यस्तो लाउन, राति राति क्लब लानु आउनु तिमीले सिकाएको होइन?
मलाई मन पर्दैन कलब सलब कुरा नगर, मलाई लोकगीत मनपर्छ, म नेपाली संस्कृतिमा हुर्केको मान्छे हो, मलाई चाहिँ देउडा गीत मनपर्छ।
हिजोसम्म त मन पर्थ्यो नि, आज आएर किन मन परेन?
एकदमै रमाइलो भइरहेको छ गफगाफ। आहा गसिपमा हामी छौँ,
मिलनलाई त धुमफोरमा खेलाउनु पर्छ कि एक्टिङ राम्रो गर्दा।
आहा नेपालको आहा गसिपमा एकदमै रोमाञ्चक रमाइलो गफ भइरहेको छ। यो फन्नी गफमा फेरि हामी गेमलाई अगाडि बढाउँछौँ। अब पालो जय दाईको पालो।
ओहो नहोला, राजेश हमालको एक्टिङ गर्ने
सजिलै परेछ।
मेरो एकदम फेभरेट हिरो भने राजेश हमाल नै हो। मैले अहिले सेरेले हँसाउँछ भन्ने सिरियल पनि गरिरहेको छु। लगभग कति 78 कि 80 भाग आइसक्यो होइन, त्यसमा पनि त हे भन्ने गरिरहेको छु, त्यो गरिदिन्छु है।
हजुर।
त्यही हो, सहिलै छ। है यो त गर्नुहुन्छ होइन,
ए भनेपछि पुग्यो। राजेश हमालको एक्टिङको चाहिँ एउटा मुखडा उहाँले भनिसक्नु भएको छ। र पछिल्लो समय सेरे नामक सिरियल पनि सेरेले हँसाउँछ, त्यसमा चम्चाहरू धेरै छन् उहाँका।
सेरेले हँसाउँछ।
त्यो चम्चा नम्बर 1मा एउटा चम्चा, 2 नम्बरमा दुईवटा चम्चा। चम्चा भनेपछि पिए नै हुनुहुन्छ होला, चम्चागिरी गर्ने मान्छे, एकदमै चाप्लुसी गर्ने मान्छे। अनि त्यो सेरेले हँसाउँछमा चाहिँ कति बुवाले पनि कति 22-42वटा चाहिँ श्रीमती बिहा गर्नुभएको भन्ने कुरा चाहिँ सुनेको थियो।
त्यो सुरुको सेरेले हँसाउँछको मैले चाहिँ 51 भागसम्म म आफैले लेखेँ।
हजुर
पछि यो धुम थ्रीले गर्दाखेरि अलि नभ्याएर अहिले अर्कोले लेखिदिइरहेको छौँ हामीले। अनि कुन स्टोरी बनाउने भनेर सोभिताले भन्नुभयो। अनि किनभने यो फेरि हाम्रो 500 भागको एग्रिमेन्ट थियो सेरेली हँसाउँछ यहाँ। 500 भागसम्म जान त कुन स्टोरी लाइन फेरि मोनोटोनस हुने पनि हुनु भएन।
हजुर
अनि ठ्याक्कै मैले बुवालाई सम्झेँ कि मेरो बुवाको 42वटा श्रीमती हुनुहुन्थ्यो होइन। अनि त्यसपछि सोभित दाईलाई चाहिँ मेरो बुवाको रोल खेलाएँ, उहाँको चाहिँ 42 ठाउँमा श्रीमती, अनि 42 ठाउँमा 42वटा सेरे के भने मतलब यो सेरेले हँसाउँछ मेरो 8-9वटा रोल गइसक्यो।
हजुर
अनि 42 थरीको सेरे अझ आउँदैछ होइन। अनि त्यो गरेपछि त किन भिन्दै भिन्दै ठाउँ हुने भयो, भिन्दै भिन्दै क्यारेक्टर हुने भयो, अनि दर्शकहरूलाई नि मोनोटोनस हुँदैन नि त।
हजुर।
हप्तामा 2 दिन आउँछ, त्यही पनि अहिले डिसहोमको रमाइलो टिभीमा सबैभन्दा बढी हेर्ने सिरियल भनेकै सेरेली हँसाउँछ भइरहेछ।
साँच्चीकै हेर्दाखेरि उहाँको गेटअप, बोल्ने स्टाइल सबै कुराहरू कमेडी पाराको छ। एक्सनमा कमेडी, गीतमा पनि कमेडी, नृत्य पनि त्यतिकै रोमाञ्चक धमाकेदार छ। यानि म कुरा गरेको छु धुम थ्रीका नायक जयकिशन बस्नेतको। उहाँको एउटा मैले मुभी हेरेको थिएँ, मन भन्ने मुभी, एकदमै मनपर्छ मलाई त्यो मुभी। उहाँको फर्स्ट मुभी नै हो। आज हामी धुम थ्रीमा फर्स्ट टाइम डेब्यू गर्नुभएकी नायिका एलिना रायमाझीसँग पनि छौँ। उहाँको पालो अब।
मेरो पालो लागेको।
हजुर, तपाईँको आइपुगेको छ।
सिटी
मलाई आउन्न नि सिटी बजाउन।
तर ठ्याक्कै ठ्याक्कै मिलिरहेको छ, केटीलाई पर्ने उसलाई परिरहेको छ, केटालाई पर्ने मलाई परिरहेको छ सिटी,
कसरी जिस्काउँछन् केटाहरूले चाहिँ सिटी बजाएर?
किन स्मार्ट केटालाई भन्यो
जस्तै कुनै त्यस्तो राम्रो केटा देखियो बाटोमा देख्यो भने सिटी बजाएर कसरी जिस्काउने?
केटीहरूले जिस्काउँछन् जस्तो लाग्दैन, केटाहरूले चाहिँ केटीलाई जिस्काउनु त।
होइन, अहिले पछिल्लो समयमा केटीले पनि जिस्काउँछन् मजाले।
जिस्काउँछ किन भन्छु
मैले चाहिँ जिस्काएको छैन, मलाई चाहिँ केटाहरूले चाहिँ जिस्काउँछ।
सिटी बजाउन आउँछ तपाईँलाई?
आउन्न।
आउँदैन। यो पास, नेक्स्ट वान।
मेरो
हजुरको पालो।
उसले दुईवटा पासहरू चाहिँ छेउमा रहेको केटालाई आफ्नो श्रीमान मानेर यो त उसलाई पर्नुपर्ने। बेलुका डिनर पछि बेडमा जानु पूर्व के गरिन्छ?
तपाईँ श्रीमती सुन्दैन अब।
छेउमा रहेको श्रीमतीलाई, केटीलाई आफ्नो श्रीमती मानेर
हजुर,
बेडमा जानु पूर्व के गरिन्छ?
बेडमा जान पूर्व के गरिन्छ, कसरी कन्भिन्स दिनुपर्छ?
डिनर पछि
खाना खाइसक्नुभयो, बेलुकाको समय हो, त्यो त्यहाँ जानुको लागि के भन्नुहुन्छ? रिक्वेस्ट गर्नुपर्छ, एक्कासीमा जानुहुन्न होला पक्कै पनि। तपाईँलाई चाहिँ पर्छ कहिलेकाहीँ।
श्रीमतीलाई रिक्वेस्ट गर्नुपर्छ र?
अहिले त के छ, भाद्र 1 गतेबाट यानि कि भोलिदेखि नेपालमा मुलुकी ऐन 2075 भोलि मात्र कार्यान्वयन हुँदैछ होइन।
हो र?
यसमा धेरै कुराहरू छ, महिलाको इच्छा विपरीत केही पनि गर्न पाइँदैन।
मैले हिजो भर्खर हेरेको थिएँ। अहिले अब श्रीमती
ताली ताली त्यसो भए त।
मैले हिजो भर्खर हेरेको थिएँ, मैले त्यही जोडेर भन्थ्यो नि त।
हजुर, त्यही जोडेर भन्दा हुन्छ।
अब खाना खाइयो होइन त, ल एलिना खाना खाइहाल्यो है।
हजुर,
अब त हाम्रो देशको कानुनी खतरा भएर आइरहेछ। अब त श्रीमतीलाई पनि अब जबरजस्ती के भन्नु पाइन्न रे, के गर्नु पाइन्न रे। कति 15 वर्षसम्मको जेल भन्ने सुनेको थिएँ मैले है, 5 देखि 15 वर्ष जस्तो लाग्छ मलाई।
5 वर्ष।
त्यही भएर अब इच्छा विपरीत के गर्नु भएन, तिमी आफ्नै राजी खुसीले अब जाउँ बेडरुमतिर गइहाल्नु त।
बल्ल आनन्द भयो यस्तो यस्तो के भनेर अरे, यस्तो यो नियम लाएर। जहिले यसो कि मलाई तिमीले सताउँथ्यौ, अब मलाई नसिकाउनु, भित्र गएर सुत जाऊ एक्लै
होइन जाउँ न एकछिन,
जान्न, जाँड खाएर आएर
म जान खान छोडिदिउँला नि त।
भयो जान्न, जहिले छोड्छु त्यसले जान्छु जाऊ।
दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। एकदमै रमाइलो कुरा भइरहेको छ। हामीसँग आज हुनुहुन्छ दुईजना हसमुख जोडी। पछिल्लो समयमा निकै फाफ्नुभएका म्युजिक भिडियोमा होस्, चाहे सिरियलमा होस्, चाहे उहाँकै सिक्वेल धुम थ्री, अब आउँदो असोज 5 गते देशैभरि रिलिज हुँदैछ। यहाँहरूले आफ्नो सिनेमा नजिकैको सिनेमाघरमा गएर हेर्नुहोला। अब गेमकै पालोमा उहाँलाई के परेछ?
अब यस्तो छ सेक्सी अनुभव कुन बेलामा,
बेस्ट लाग्छ सेक्स अनुभव कुन बेलामा बेस्ट लाग्छ? जे पनि पर्न सक्छ यो कुरा हो, लकी ड्र दर्शकका लागि चाहिँ सरप्राइज हुन्छ यो।
मतलब मैले यो क्वेसनै बुझिनँ कि अलि। सेक्स अनुभव
सेक्स अनुभव कुन बेलामा बेस्ट लाग्छ? टाइमिङ हुन्छ नि त, जस्तै बेस्ट भनेको राम्रो लाग्छ
कुन बेलामा रमाइलो लाग्छ?
बिहान दिउँसो बेलुका राति त्यही त होला नि
हो, त्यही कुरा हो।
सायद राति,
मलाई थाहा छैन यो कुरा, तपाईँलाई थाहा होला।
मलाई पनि थाहा छैन, जे होस् हुनसक्छ राति।
क्वेसन तपाईँलाई आएको हो राति।
हो,
अब पालो चाहिँ जय दाईको पालो।
सिद्धिँदैन भाइ।
चारवटा जति बाँकी होला लगभग।
फर्स्ट किस कोसँग कहिले?
फर्स्ट किस कोसँग कहिले?
यो केटाकेटीवाला किस त होला नि होइन?
हजुर, टिनेजमा होस् या त्यो अफेयरको बेलामा?
यस्तो प्रश्न आउँदाखेरि प्रायः कलाकार अथवा उसले के भन्छ नि, बुवा आमाले के के भन्छ, तर त्यो प्रश्न हुँदैन, मलाई थाहा छ। यो केटाकेटीले भन्ने हो,
हजुर हजुर। फर्स्ट किस कहिले भयो र कोसँग?
याद आएन मलाई,
तर भएको चाहिँ थियो।
हुनु त भएको छैन।
याद आयो।
एकजना मिरा भन्ने केटी हुनुहुन्थ्यो कोटेश्वरको,
हजुर
ए घर नम्बरहरू सबै भन्दैन किन नाम मात्र भन्दैन?
अनि उहाँले अनि म त्यहाँ त्यो के ढुङ्गे धारा, अहिले त काठमाडौँमा त ढुङ्गे धारा देख्न पाइँदैन, अनि ढुङ्गे धारा पानी खान गएको थिएँ, पानी खाँदा खाँदै मलाई आएर झुकाएर के खाइदिएको थियो कि मलाई मिरा भन्ने।
हजुर हजुर। ढुङ्गे धारामा चाहिँ फर्स्ट टाइम जयकिशन बस्नेतलाई किस गरेको एउटा केटीले, त्यो पनि कोटेश्वरको केटीले। यस्तै रमाइला कुराहरू।
सरस्वती स्कुल भन्ने छ त्यहाँ कोटेश्वरभित्र, त्योभन्दा बाहिरको कुरो।
अब पालो एलिनाजीको पालो।
फर्स्ट लभ कहिले कोसँग,
फर्स्ट लभ कहिले कोसँग?
लभ चाहिँ छैन, आई जस्तो छ। फर्स्ट लभ कहिले कोसँग?
धेरै गोप्य कुराहरू आज हामी खोतलिरहेका छौँ।
यो नि केटाकेटी सम्बन्धी हो, फेरि मेरो आमा बुवासँग भन्नु पाइँदैन।
होइन भन्दिनँ, ढाँट्ने कुरै छैन होइन।
एकदमै।
फर्स्ट लभ परेको थियो कसैसँग?
कहिले कोसँग भन्ने कुरा छ त्यहाँनिर।
धेरै पहिला म यस्तै कति वर्ष, धेरै पहिला 8 9 अरे सरी 5-6 वर्ष पहिला।
पहिला कोसँग
यस्तो कस्तो भन्दा हाम्रो लभ कस्तो भएको थियो भने होइन, उसले नि मलाई भन्न नसक्ने, मैले नि उसलाई भन्न नसक्ने होइन, त्यत्तिकैमा छुटेको थियो कि हाम्रो लभ। तर त्यो त्यस्तो भएको थियो।
मनमा नै माया गरिएको अवस्था। दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। आज हामी एकदमै फनी गेम खेलिरहेका छौँ। आजका दुईजना पाहुना धुम थ्रीका नायक जयकिशन बस्नेत र नायिका एलिना रायमाझी। अब पालो जय दाईको पालो।
रेखा थापाको एक्टिङ गर्ने, अब उसो स्वर निकाल्न सक्दैन, रेखा थापा एक्सन नायिका पनि हो, त्यो उडेर के काट्ने त उनीहरूले
हजुर, एक्सन नायिका भएको हुनाले उडेर के काट्ने। अब पालो
उडेर हान्दाखेरि फेरि क्यामेरा नसकेला, त्यो खुट्टा मात्रै उठाइदिएँ मैले,
त्यसै क्रममा पालो चाहिँ एलिनाजीको पालो आयो। सन्नी लियोनीको इमोसनल एक्ट गर्ने, गजबको परेछ।
अब उठेर गएर कि बसेर
होइन, गर्न सकिन्छ, बसेर नि गर्न सकिन्छ।
उठ्दाखेरि फ्रेम काटिन्छ बसेर गर्नु।
गीत बजाइदिनु न त, म नाच्छु नि त।
होइन, त्यो इमोसनल एक्ट त नबजाए पनि आउनुपर्ने हो।
यस्तो कस्तो भन्दा मैले उसको गीत मात्र देखेको छु होइन, मुभीहरू हेरेको छैन उसको, त्यही भएर
गीतमा जुन छ त्यो इमोसनल एक्ट त्यो देखाए पनि हुन्छ,
कस्तो गर्छ त्यो गीतै बजेको भए पनि मजा आउँथ्यो भने मजा आउन्न।
दर्शकका लागि सरप्राइज पनि हुन्छ यो बिना गीतको इमोसनल एक्ट।
आउन्न त्यस्तो कसरी गर्ने र बेबी डल यस्तो भने अब उठेर अब यहाँ छ मेरो बेबी डल
अबको लास्ट चिट बाँकी छ हामीसँग, जयदेवको पालो लास्ट।
बसी बसी कसरी गर्ने?
मलाई परे आज म गरिदिन्थेँ त्यो, ए तर ऊ हुन्थ्यो। यो त उसलाई पर्नुपर्ने, एउटा मिठो गीत गाएर सुनाउने रहेछ, मेरो स्वरै छैन।
हामी दुइटैले सँगै गाउँछौँ ल। कुन गीत गाउने?
मिठो गीत भनेर त मेरो स्वरबाट कहाँ मिठो आउँछ त।
धुमथ्रीको गाइदिन्छु नि त तिम्रो हेराइले।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो।
यो मिठो हो।
एउटा यो चाहिँ अस्ति रिलिज भइसकेको गीत हो, मैले गाउँदा मिठो हुँदैन मैले भनिसकेको थिएँ। अब भोलि रिलिज हुनेवाला गीतमा चाहिँ मेरो डाइलगहरू छ होइन, एउटा सानो डाइलग भनिदिन्छु है त।
भोलि रिलिज हुने। हजुर, ल हुन्छ, हस्।
तिमी बिना बाँच्न किन किन गाह्रो, तिमी रहितको स्वर्ग भन्दा तिमी सहितको नर्क प्यारो भनेर एउटा डाइलग त्यहाँ छ। अनि सेकेन्ड डाइलग के छ भने, तिमी विगत, तिमी वर्तमान अनि तिमी नै भविष्य, जीवन त तिमीसँगै बिताउने हो, साथमा नभए पनि यादमा। यो भोलिको गीतमा छ।
दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको निकै रमाइलो बसाइमा। हामीसँग हुनुहुन्छ आज दुईजना गेस्ट हुनुहुन्छ। धुमको सिक्वेल धुम 3 आगामी असोज 5 गते देशैभरि रिलिज हुँदैछ। तपाईँहरू पनि कसैले पनि तपाईँहरूले नछुटाइकन हेर्नै पर्ने मुभी धुम 3 तपाईँको घरको छेउछाउका सिनेमाघरहरूमा रिलिज हुँदैछ। कृपया एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला। अब हामी कुराकानीकै क्रममा चाहिँ कुराकानीको मध्यतिर आइसकेका छौँ।
एउटा सानो चाहिँ भनिदिइहाल्छु म, तपाईँले त्यो सिक्वेल भनिदिनु भयो, धुमको यो सिक्वेल चाहिँ होइन, किन दर्शकहरू कन्फ्युज हुनुहुन्न होला।
अब
धुमको मैले ब्रान्ड मात्र युज गरेको हुँ। पहिला धुम 1मा जे स्टोरी थियो धुम 2मा भिन्दै थियो, धुम 3मा पनि भिन्दै छ।
नाम मात्रै
मैले नाम मात्र धुम मात्र युज गरेको, किन सिक्वेल किन पनि होइन भने धुम 2मा त म लास्टमा मरेको थिएँ, फेरि मेरो त फेरि अर्को जन्म आउनुपर्छ। त्यही भएर सिक्वेल होइन, मैले धुम समानता छ तिनटैमा होइन, त्यो हो मनोरञ्जन। धुम 1मा नि एकदमै मनोरञ्जन थियो, धुम 2मा नि मनोरञ्जन थियो, धुम 3मा नि मनोरञ्जन छ। भनेर सेम चिज भनेर मनोरञ्जन हो, अरू स्टोरी कलाकारहरू सबै चेन्ज
धुम 3मा चाहिँ त्यस्तो दर्शकले नयाँ चिज के हेर्न पाउनुहुन्छ? खास यो चिजले गर्दाखेरि दर्शकहरू हलसम्म ओहिरिन्छन् भन्ने खालको होला नि त्यस्तो कुनै कुरा?
छ। धेरै चिज छ यो धुमको, धुम थ्रीको
डायलग, एक्सन हो कि कमेडी हो कि?
सबै चिज राम्रो छ। यसको गीत सङ्गीत पनि राम्रो छ, यसको फाइटहरू पनि राम्रो छ, र यसको कथावस्तु झनै राम्रो छ। जबसम्म कथावस्तु राम्रो हुँदैन तबसम्म कुनै पनि फिल्म हिट हुँदैन। कुनै पनि देशमा, हाम्रोमा मात्रै होइन, जस्तै मानिलिउँ इन्डियामा पनि सलमान खान, शाहरुख खान र आमिर खानलाई एउटै फिल्ममा राखोस्, तर स्टोरी झुर भयो भने त्यो फिल्म पनि चल्दैन। जस्तै अस्ति भर्खर सलमान खान अलिक भयङ्कर हिट भएको मान्छे हो नि त, तर रेस 3को स्टोरी झुर थियो, फिल्म फ्लप भयो। भने मतलब मेन कुरा भने कथावस्तु नै हो। धुम 3को चाहिँ कथावस्तु, यसको डायलगहरू, संवादहरू एकदमै राम्रो छ। र दर्शकहरू फिल्म हेर्न आउने भनेको मनोरञ्जनकै लागि हो, कुनै पाठ कुनै ज्ञान लिन त अवश्य आउनुहुन्न। दर्शकहरू फिल्म हेर्न आउने मनोरञ्जनको लागि हो, मनोरञ्जन भरपुर छ।
भनाइको मतलब के मात्र हो भने 2 घन्टा 2.5 घन्टाको समय दर्शकका लागि एकदमै रोमाञ्चक हुनेछ र पैसा असुली हुनेछ भन्ने कुरा भन्दै हुनुहुन्छ जयकिशन बस्नेत आजका पाहुना। अनि एलिनाजीसँगको यो सहकार्य कसरी जुट्यो?
हाम्रो भेट कसरी भयो भन्नका होइन,
उहाँको सहकार्य कसरी जुट्यो?
होइन, उसलाई मैले एउटा इन्टरभ्यूमा देखाएको थिएँ पहिला, एउटा अर्कै फिल्मको इन्टरभ्यू रहेछ, त्यहाँ देखाएको थिएँ, मलाई राम्रो लाग्यो। त्यसपछि मैले त्यो बेला हाम्रो सेरीले हँसाउँछ भन्ने सुटिङ भर्खर सुरु हुन लागेको थियो पहिलो भागदेखि नै। अनि मैले उसलाई फोन नम्बर मागेर फोन गरेर सबभन्दा पहिला सेरीले हँसाउँछमा मैले खेलाएँ एक वर्ष अगाडि, तिनै भेट भयो। त्यसपछि सेरीले हँसाउँछ पछि अहिले धुम 3, धुम 3 पछि उसँग म्युजिक भिडियो पनि खेल्न थालिरहेको छु। सहकार्य भइ नै रहेछ।
मिडियामा एउटा आरोप लाग्ने गर्छ दाईलाई, बारम्बार त्यो आरोप पनि खेपिरहेका छन्, खेपिरहनु भएको छ। जयकिशन बस्नेतले चाहिँ गर्लफ्रेन्ड बनाएर मात्रै फिल्ममा हिरोइन बनाउँछ भन्ने कुरा आउँछ, यसलाई अलिकति पुष्टि गरिदिनु न।
होइन नि, कहाँ आउनु त, मेरो अगाडिको फिल्महरू हेर्नुहुन्छ जस्तै मन, कर्णवीर, राजु राजाराम, बारुद, धुमसम्म रेजिना उप्रेतीजी हिरोइन हुनुहुन्थ्यो, उहाँ त मेरो गर्लफ्रेन्ड होइन।
यो कुरामा चाहिँ दुविधा नपर्नु होला।
जस्तै अब कर्णवीरमा रेखा थापा हुनुहुन्थ्यो, बारुदमा झर्ना थापा हुनुहुन्थ्यो, धुममै अर्को धुम वानमा सञ्चिता हुनुहुन्थ्यो। मेरो कहाँ उहाँको गर्लफ्रेन्ड हो? होइन नि।
एलिनाजीलाई चाहिँ यो अवसर कसरी जुट्यो? उहाँले चाहिँ अफर गर्नुभयो, कन्भिन्स हुनुभयो सजिलै?
त्यही हो, धेरै पहिला फेसबुकमा नम्बर मागेर मलाई कल गरिसकेको थियो, मैले सिरियल हँसाउँछ अनि सिरियल गर्दैछु खेल्छु भनेर। अनि त्यस पछाडि म त्यति बेला खाली खाली नै थिएँ, फेरि नै थिएँ। अनि हुन्छ भनेर सिरियल गर्न थालेँ। सिरियल यस्तै 30-35 भाग गरिसकेपछि अलि बिजी हुन थालेँ र सिरियल खेल्न पनि भ्याइनँ। अनि अलि पछि म मुभी गर्दैछु गरौँ है त भन्नुभयो, अनि हुन्छ भयो।
आजको बात र यो साथ अगाडिसम्म टिकिरहने त होला नि। अब धुम 3 पछि धुम 4 या अन्य कुनै प्रोजेक्टमा चाहिँ सरले हाल्नुहुन्छ होला।
अब यस्तो हो, अब नटिक्ने हो भने त, नटिक्ने थियो भने त अब सिरियल गरिसकेपछि मुभी खेल्ने थिएनौँ पक्कै पनि, अवश्य पनि। अब हाम्रो यो जोडी सधैँभरि देख्न सक्नुहुन्छ।
निकै राम्रै
मलाई कुरा सुन्नु थालेछु, मलाई हिजोको एक दुईवटा इन्टरभ्यूमा सोधेको थियो, फेरि यो एक वर्षमा लगातार उसको र मेरो मात्र पऱ्यो क्या। अनि अहिले बिहान भर्खर एउटा अर्को गीतमा नि गरौँ भनेर एउटा मेरो साथी एउटा मित्रले होइन अफर आयो, मलाई उसलाई थाहा थिएन जस्तो लागिरहेको थियो कि मलाई।
आज बिहान गीत आएको छ एउटा।
अहिले उसँग मेरो कुरा हुँदाखेरि त्यो गीत गर्न लाग्यो भनेर भन्यो, तिमी पनि छौ र भनेर, म पनि छु भन्यो। फेरि त्यो अर्को गीत पनि हामी दुईजना रहेछौँ। अनि
भनेपछि तपाईँलाई थाहा नभएर 81 सुटिङको थाहा हुने, सुटिङको एक दिन अगाडि थाहा हुने।
होइन आज थाहा पाएको त्यो गीत चाहिँ शनिबार गर्न लाग्नु भएको थियो।
अनि शनिबार चाहिँ के छ भने शनिबार, आइतबार र सोमबार चाहिँ सेरीले हँसाउँछ सुटिङलाई हामी बाहिर जाँदैछौँ।
यस्तो कस्तो भन्दा उहाँलाई पनि थाहा नहुने होइन, गीत गर्ने भनेपछि उहाँले नि हुन्छ भन्ने, मैले नि हुन्छ भन्ने, तर केटा को छ भनेर सोद्धाखेरि लास्टमा सर हो नि, सरले केटी को छ भन्दाखेरि म हो नि।
भनाइको तात्पर्य के हो भने यो जोडीमा दम छ र यो जोडी जम्छ पनि, दर्शकले रुचाएकै हो क्यारे।
जम्छ
हुँदा हुँदा ऊ भएछ फेरि एउटा तनहुँमा एउटा 26 र 27 एउटा महोत्सव छ, अनि त्यो पनि मलाई थाहा थिएन, कुरा चाहिँ भइरहेको थियो मेरो। अनि त्यहाँ नि सबभन्दा ठुलो माथि चाहिँ उसको नै मेरो फोटो हाल्दैछ कि एलिना राईमा चाहिँ जयकिशन बस्नेत त्यहाँ नै आएर अनि हिजो मलाई 4-5 जनाले सोध्नु, ए अब हुँदा त प्रोग्राममा पनि तिमीहरूको त म जोडी यस्तो हुन्ला हो क्या नि भन्दै थियो होइन, हो भन्दै मैले जय जोडी भन्दै मैले।
सबभन्दा माथि भएको र मेरो होइन। यस्तो हो, काम सँगै गर्दैमा नराम्रो सम्बन्ध छ जो भन्न मिल्दैन होइन, मलाई त्यस्तो लाग्छ। किनभने अब नेपाली फिल्म यो ऊ हुँदै सबैले अब सँगै दुई तिनवटा काम गर्ने होइन, जसले पनि लभ परेको छ यिनीहरूबिच नराम्रो सम्बन्ध छ भन्ने हाम्रो यो बानी छ क्या नेपालीहरूको। मैले देखिरहेको पनि र सुनिरहेको पनि, तर हामी बिच त्यस्तो केही पनि छैन। यस्तो मलाई जहाँसम्म लाग्छ त्यस्तो सम्बन्ध छ भने त्यो सम्बन्ध छिटै छुट्छ जस्तो लाग्छ है। एउटा दुईवटा काम गरेपछि त्यस पछाडि अलग अलग हुने, त्यो काम नगर्ने मैले धेरै देखेकी पनि छु, तर थाहा हुन्छ हजुरहरूलाई।
दर्शकवृन्द, भोलि भाद्र 1 गतेबाट नेपालमा मुलुकी ऐन 2075 लागू हुँदैछ। त्यसमा एउटा कुरा के भनेको छ भन्दाखेरि कुनै पुरुषले महिलासँग यौन क्रिया राख्यो भने, यौन सम्बन्ध राख्यो भने एज अ म्यारेजको रूपमा हेरिनेछ र उसको पूर्व श्रीमतीसँग स्वतः डिभोर्स भएको मानिनेछ भन्ने कुरा आएको छ। त्यसैले सतर्क रहनु पनि पर्ने बेला भएको छ यतिखेर। त्यसले गर्दा हामीले जुन सोचले हाम्रो समाज अगाडि बढिरहेको छ त्यो तरिकाले अगाडि नबढाउँ, सबै कुराहरू पोजिटिभली सोच्नुपर्छ। एउटा भनाइ छ, there is nothing good or bad but thinking makes it. हरेक कुरा सोच्ने धारणा जुन सोचाइमा भर पर्छ। त्यसले गर्दा सँगै जाँदैमा, सँगै मुभी गर्दैमा त्यो सम्बन्ध नराम्रै हो भन्न पनि मिल्दैन। त्यो सम्बन्धको बारेमा बुझ्न आवश्यक छ। मिडियामा छ्यापछ्याप यस्ता कुराहरू बढी आउने गरेको छ अहिले। र अहिले हामी हाम्रो प्रोग्राममा पनि हुनुहुन्छ एक निकै हँसमुख जोडी जयकिशन बस्नेत र एलिना रायमाझी। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब दाईलाई के भन्नुपर्ने कुरा छ धुम थ्रीको बारेमा प्लिज?
5 गते अल नेपाल रिलिज हुँदैछ। मैले योभन्दा अगाडि धुमटुमा नि भनेको थिएँ मनोरञ्जनको 100% ग्यारेन्टी भनेर, तपाईँहरू कसैले कम्प्लेन गर्नु भएन त्यो बारेमा। योपालि नि मैले भनिरहेको छु फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। जस असोज 5 गते तपाईँहरू हलमा फिल्म हेर्न जाँदाखेरि निराश हुनुपर्ने छैन। तपाईँले हर चिज यसमा पाउनुहुनेछ। यसको एक्सन राम्रो छ, यसको गीत सङ्गीत राम्रो छ, यसमा सबै कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ, कथावस्तु राम्रो छ। फिल्ममा चाहिने भने नै यही हो होइन। तपाईँहरूकै मनोरञ्जनलाई ख्याल राखेर मैले चलचित्र धुम 3 बनाएको छु। असोज 5 गते हलमै गएर हेरिदिनु होला। र त्योभन्दा अगाडि मैले अस्तिको हप्ता धुम 2 को 3 को पहिलो गीत तिम्रो हेराइले भन्ने रिलिज गरेको थिएँ, एकदमै माया गरिरहनु भएको छ। र भोलिबाट भाद्र 1 गतेबाटै मेरो धुम 3 को दोस्रो गीत जुन गोसाइकुण्डमा हामीले छायाङ्कन गरेको थियौँ त्यो गीत भोलि शुक्रबारबाट युट्युबमा रिलिज हुँदैछ। त्यसलाई पनि हेरेर जस्तो लाग्छ, राम्रो लाग्यो भने राम्रो लेखेर कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ भने नराम्रो कमेन्ट गर्नुहोस् होइन। हामीले राम्रो बनायो भने राम्रो भन्ने त हो नि, नराम्रो नराम्रो राम्रो भन्नुपर्ने छैन। तर एकचोटि त्यो गीत हेर्नुहोस् कस्तो लाग्छ होइन। अनि अर्को कुरा पनि भन्छु, गोसाइकुण्ड हामी 2 दिन हिँडेर गएका थियौँ पानीमा रोजी रोजी। कति मान्छे होला गोसाइकुण्ड जान रहर हुनुभएको दर्शकहरू पनि जो त्यहाँ हिँड्नको गाह्रोले जान सक्नु भएको छैन, उहाँहरूले पनि गोसाइकुण्डलाई दर्शन गर्न पाउनुहुनेछ होइन। त्यही हो।
जान नसक्नुभएका दर्शकले पनि के अरे मुभीमा हेरेर पनि दर्शन गर्न सक्नुहुन्छ भन्ने कुरा आयो। र पछिल्लो समयमा सिरियलबाट होस्, म्युजिक भिडियोबाट होस् र धुम थ्रीबाट आउँदै हुनुहुन्छ नवनायिका एलिना रायमाझी निकै राम्री हुनुहुन्छ। राइट एज, राइट ब्युटी र सबै कुरा राइट एक्टिङ, सबै कुरा राइट एज, सबै कुराको चाहिँ पोख्तता, सबै कुराको कम्बिनेसन मिलेको के भन्न चाहनुहुन्छ दर्शकका लागि?
मैले के भन्न चाहन्छु भने त्यही हो, असोज 5 गतेदेखि हाम्रो मुभी अल नेपाल रिलिज हुँदैछ। मैले फर्स्टचोटि गरेको मुभी पनि हो। मैले धेरै म्युजिक भिडियोहरू गरेँ, धेरै माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ। त्यस्तै गरेर अब म्युजिक भिडियोमा त धेरै देख्न छ, अब मुभीमा कस्तो काम गरेको छु एकचोटि हेरिदिनु होला, गएर माया गरिदिनु होला। अनि अहिले अस्ति गएको हप्ता हो हाम्रो गीत रिलिज भएको, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो, एकदमै राम्रो भइरहेछ युट्युबमा, एकदम राम्रो भ्युज गइरहेछ। त्यस्तै गरेर भोलि हाम्रो अर्को गीत सुनिरहँ जस्तो लाग्छ मलाई तिम्रो,
न्यानो लाग्छ, प्यारो लाग्छ मलाई तिम्रो साथ।
त्यही गीत भोलिबाट रिलिज हुँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्छ के लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिएछला।
पक्कै पनि दर्शकवृन्द अन्यल हुन पर्नुहोला, धुम 3 फरक कथावस्तु भएको फुल इन्टरटेनमेन्ट, तपाईँको पैसा असुली हुन्छ र 100% ग्यारेन्टी भनिसक्नु भएको छ दाइले। तपाईँहरू असोज 5 गतेदेखि यो नेपालभरि रिलिज हुँदैछ, नजिकैको सिनेमाघरमा गएर हेर्नुहोला, आफ्नो प्रतिक्रिया देखाउनुहोला। आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, हाम्रो धुम थ्रीको बारेमा केही कुरा दर्शकहरूको माझ राख्ने मौका दिनुभयो र गेम खेलाएर एकछिन रमाइलो पनि गर्नुभयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो आगामी असोज 5 गते रिलिज हुँदै गरेको धुम 3 का नायक जयकिशन बस्नेत र नवनायिका एलिना रायमाझी। आजको श्रृङ्खलाबाट क्यामेरातर्फ सन्तोष विष्टका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते। आहा नेपाल टिभी।